कसरी हेर्नु भएको छ? हामी अन्याय परेको छौँ कि राज्यतर्फ अन्याय भएको छ? तपाईँहरूले कमेन्ट गरिदिनु हुन। सम्पूर्ण हाम्रा आज देश विदेशमा हाम्रा समाचारलाई सम्प्रेषण गरिरहनु भएका हाम्रा मिडियाकर्मी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म सर्वप्रथम त नमस्कार भन्न चाहन्छु। यिनलाई त्यत्रो मानहानिका अपशब्दहरू बोलेर आज धरानलाई वेश्याको एउटा नाम भइरहेको हुँदाखेरि दिदीबहिनीहरूले, धरानका दिदीबहिनीहरूले यसको न्याय पाऊँ, उहाँलाई पक्राउ गरेर तुरुन्त हामीलाई वार्तामा ल्याउँ भनेर एउटा पक्राउ पुर्जीको निवेदन गर्दासम्म आज यहाँका सरकार भनौँ अब सिडिओ, प्रहरी तथा हाम्रा सरकारका निकाय गृहमन्त्रीले सम्म एउटा मौन बस्नेको अवस्था हेर्दाखेरि राज्य आज हामीप्रति चाहिँ छैन। किनभने उहाँहरूको जो जो पार्टीको समर्थक छ उसको लागि चाहिँ जे गरे पनि उहाँहरू चाहिँ माथि हुने, हामीले जति नै राम्रो काम गरे पनि नराम्रो हुने भन्ने नै हो। समीर तामाङज्यूले एक उहाँ यो के अरे युवा हाम्रो निडर योद्धा पनि एउटा उहाँ नेतृत्व हो। उहाँले भन्नुभयो सिधा नै, म कति दिन चाहिँ हामी भूमिगत भएर बस्ने, हामीले आखिर के बिगारेका छौँ यो राज्यको? हामीले जनधन बिगारेको छैन, कसैको बलात्कार गरेको छैन, कसैको ज्यान मारेको छैनौँ। हामीले यो वाक स्वतन्त्रमा, लोकतन्त्रमा कसैले नराम्रो काम गर्छ भने नराम्रो गरेको छ भन्न त पाइन्छ, त्यसको छुट छ आज भनेर मैले बोलिरहँदा।
हाम्रो एकता जिन्दाबाद। स्वतन्त्र नायक दिदी बहिनीहरूलाई तत्काल रिहाई गर। पक्राउ परेका हाम्रा स्वतन्त्र दिदी बहिनीहरूलाई तत्काल रिहाई गर।
मेरो परिचय चाहिँ यस प्रकार छ। म चन्द्र चामलिङ राई, धरान 11 वासी। म चन्द्र चामलिङ फेरि पनि भन्न चाहेँ, जो देश विदेशमा आज धरानलाई हेरिराख्नु भएको छ भने आज धरानमा के कस्ता राज्यतर्फदेखि भइरहेको छ, ती राज्यतर्फदेखि र हामी यहाँका न्यायप्रेमी जनतामाथि राज्यले के गरिरहेको छ भनेर सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले हेरिराख्नु भएको छ भने यसलाई तपाईँहरूले, म चाहिँ यसमा के सरासरी के भन्न चाहन्छु भने उहाँले त्यो गेट छुएको पनि छैन, त्यो फुटेजले अहिले बताइहाल्छ होइन। अहिलेको यो अब सिसी क्यामेराहरू जडान छ जहाँ तहीँ उहाँलाई त्यो गेट छुएको भन्नेमा छैन। मानहानिमा सबै नेताज्यूहरूको, यो राज्यको जो अहिले नेताज्यूहरूको मानहानि गरेका छन्, भ्रष्टाचारी भन्दै हिँडेका छन् भनेर ती आरोपहरू उहाँले छ उहाँप्रति। र यो एउटा योजना पनि होला धरानमा, किनभने आज संसारले नहेर्ने त कुनै ठाउँदेखि छैन धरानलाई। आज वर्तमान मेयर हर्क साम्पाङले ल्याएको यो नयाँ भिजन र मिसनलाई आज यसरी धरानमा परिवर्तन भइरहेको छ विकासको। हिजोका हाम्रा 29 वर्ष हामीले भोट लगाएका लिडर नेताज्यू भनाउँदाहरूले पार्टीका हाम्रा दलका लिडरसिपहरूले नगर्ने कामहरू गर्नुभयो उहाँले। अब यसले उहाँहरूलाई किनभने बिजाएको हो जस्तो लाग्छ। र यो जति पनि आज धरानमा भइरहेको छ, हाम्रा 5 दलका साथीहरूले जब 19 गते नै त्यो के अरे पत्रकार सम्मेलन गरेर जब असहमति जनाउनु भयो, वाक स्वतन्त्रमा सञ्जिता धमला बहिनीलाई त्यहाँ प्रहरी लाएर निकाल्नु गलत थियो भन्नाले उहाँहरूले प्रेसमिट गर्नुभयो। दलले त्यसरी नै उहाँलाई एउटा हतियार बनाउनु भएको भनेर हामी बुझ्छौँ। र आज यो हेर्दा पनि सरासरी किनभने हजुर र हामी के अरे गइरहेको छौँ, नगर प्रमुखले पनि अब गुहारी राख्नु भएको छ न्याय दिनुहोस् भनेर। त्यसमा अब राज्यले अब हामीलाई निर्दोष मान्छेहरूलाई अब के अरे अब उनै अब बनाएर जेल राख्नु छ भने त्यसको विकल्पहरू पनि होला नि अब भन्नाले, किन भने सञ्जिता धमलाले जब यो शब्दहरू बोलिसकेपछि के थियो रे, एउटा तुरुन्त पक्राउ गरेर उहाँलाई लगेर दुईतर्फी राखेर समन्वय गरिदिएर बोलेका अभिव्यक्तिहरूलाई त्यो उहाँले आफ्नो फिर्ता लिएको भएदेखि यो आज यो धरानमा यो काम हुँदैन थियो, यो नारा जुलुस हुँदैन थियो, उहाँलाई पनि सहज हुन्थ्यो होला यहाँ धरानमा बस्न हिँड्न। आज उहाँलाई पनि असुरक्षित भइरहेको छ। राज्यले अहिलेको लागि त उहाँलाई तत्काल गार्ड दिइराखेको छ। तर
तपाईँले ठ्याक्कै यो कुरा भनिदिनु कि यो विवादलाई टुङ्ग्याउन के गर्न सकिएला? सञ्जिता धमला नि गल्ती गरेकी छिन् भने कारबाहीको दायरामा ल्याउने र दिदीबहिनीहरू पनि निर्दोष छन् भने उनीहरूलाई माफ गराएर ठ्याक्कै यो जुन अहिले मेटर छ नि यो विषयवस्तुलाई टुङ्ग्याउन के गर्न सकिन्छ?
हजुर हजुर, मैले बारम्बार भनिराखेको छु, आज तपाईँहरूको मिडियाबाट पनि भन्न चाहन्छु फेरि, यो टुङ्ग्याउनको लागि हामीले हिजोदेखि भन्दै आएका हौँ। जब सञ्जिता धमलाले एउटा 19 गतेको नेवा सिद्धि भवनमा सार्वजनिक सुनवाई कार्यक्रममा दिएका अभिव्यक्तिले आज तमाम महिलाहरूलाई आज मानहानि भएको छ। ती शब्दहरूदेखि लिएर अब के अरे अब वडा अध्यक्षहरूले अब भ्रष्टाचार गरेको कुराहरू लिएर त्यसको पुष्टि गर भन्दाखेरि नगर प्रमुखले बोलाइसकेपछि उहाँले पुष्टि दिएन। अर्को समस्याको समाधानतिर समस्या झन् बढाएर जानुभयो। त्यत्रो गरिमय स्थलमा नगर प्रमुखको कार्यालयमा त्यसले यो झन् माथि लगेको हो। र राज्यले के गर्नु पर्यो भने मेरो भनाइतर्फदेखि सञ्जिता धमलालाई पनि तुरुन्त पक्राउ गरेर र यता निवेदकतर्फदेखि पनि बोलाएर यसलाई समस्याको समाधान गर्नलाई वार्ता गराएर यसको अब यता दिदीबहिनीले वार्ता गराएर समस्याको समाधान।
दुवै पक्षलाई वार्ता गराएर गल्ती भए ठाउँमा माफी मगाउने र चाहिँ सहमति गराएर यसलाई टुङ्गो सकिन्छ भन्ने तपाईँको भनाइ।
हजुर, मेरो भनाइ त्यही नै हो। सञ्जिता धमलाले पनि आफ्नो अभिव्यक्ति दिनुभएको कुरालाई फिर्ता लिनुपर्छ र यता हाम्रा दिदीबहिनीहरूले पनि, आम धराने दिदीबहिनीले पनि एकपल्टलाई मान्छे हो, हामी धराने हो, धरानमा बस्नुपर्छ, हामी माफ दिन्छौँ भनेर एउटा निकायमा हामीले एउटा माइनट गरेर त्यो माइनट कागजी गरेर के अरे त्यसको निष्कर्ष पुरा गर्यो भने यसको शान्ति अवश्य आउनेछ। तर राज्य आज हेर्दाखेरि दिनादिन झटपकट गरिरहेका छन्, त्यो पक्ष गएन। भोलि यो सानो कुरोले ठुलो भयो भने यसको राज्य नै जिम्मेवारी हुनेछन्। राज्य भनेको अभिभावक हुन्, अभिभावकले यो भूमिका खेल्नुहोस् भनेर हिजोदेखि हामीले भनिरहेका छौँ। तर उहाँहरूले आज अरू व्यक्तिहरूलाई अब जस्तै मैले अहिले बोल्दैछु भने मलाई अब यो के अरे यसले ज्यास्ती बोल्यो, बोल्ने सीमाभन्दा नागो भनेर झरपकड गर्ने काम भएको छ। तर कतिसम्म तपाईँहरूको जेलमा अट्छ त्यो कुरा भोलि समयले ल्याउला। यसलाई सानो कुरा नसम्झिदिनुहोस् र एकतर्फी हाम्रो मान्छेलाई पक्राउ गरिएको छ, यसमा हाम्रो गम्भीर आपत्ति छ पनि भन्न चाहन्छु।
हस्, तपाईँको
हामीले जनधन बिगारेको छैन, कसैको बलात्कार गरेको छैन, कसैको ज्यान मारेको छैनौँ। हामीले यो वाक स्वतन्त्रमा, लोकतन्त्रमा कसैले नराम्रो काम गर्छ भने नराम्रो गरेको छ भन्न त पाइन्छ, त्यसको छुट छ आज भनेर मैले बोलिरहँदा
इलाका प्रहरी कार्यालय अगाडि जुन एउटा गेट राखेको छ, त्यो गेटमा चाहिँ गएर गेटै भत्काउने किसिमको अनि अराजकता कार्य गरेर चाहिँ उहाँलाई पक्राउ गरेको हो भन्ने कुरा चाहिँ के हो खास?
होइन। म चाहिँ यसमा के सरासरी के भन्न चाहन्छु भने उहाँले त्यो गेट छुएको पनि छैन, त्यो फुटेजले अहिले बताइहाल्छ होइन। अहिलेको यो अब सिसी क्यामेराहरू जडान छ जहाँ तहीँ उहाँलाई त्यो गेट छुएको भन्नेमा छैन। मानहानिमा सबै नेताज्यूहरूको, यो राज्यको जो अहिले नेताज्यूहरूको मानहानि गरेका छन्, भ्रष्टाचारी भन्दै हिँडेका छन् भनेर ती आरोपहरू उहाँले छ उहाँप्रति। र यो एउटा योजना पनि होला धरानमा, किनभने आज संसारले नहेर्ने त कुनै ठाउँदेखि छैन धरानलाई। आज वर्तमान मेयर हर्क साम्पाङले ल्याएको यो नयाँ भिजन र मिसनलाई आज यसरी धरानमा परिवर्तन भइरहेको छ विकासको। हिजोका हाम्रा 29 वर्ष हामीले भोट लागेका लिडर नेताज्यू भनाउँदाहरूले पार्टीका हाम्रा दलका लिडरसिपहरूले नगर्ने कामहरू गर्नुभयो उहाँले। अब यसले उहाँहरूलाई किनभने बिजाएको हो जस्तो लाग्छ। र यो जति पनि आज धरानमा भइरहेको छ, हाम्रा 5 दलका साथीहरूले जब 19 गते नै त्यो के अरे पत्रकार सम्मेलन गरेर जब असहमति जनाउनु भयो, वाक स्वतन्त्रमा सञ्जिता धमला बहिनीलाई त्यहाँ प्रहरी लाएर निकाल्नु गलत थियो भन्नाले उहाँहरूले प्रेसमिट गर्नुभयो। दलले त्यसरी नै उहाँलाई एउटा हतियार बनाउनु भएको भनेर हामी बुझ्छौँ। र आज यो हेर्दा पनि सरासरी, किनभने दिदीबहिनीलाई त्यत्रो मानहानिका अपशब्दहरू बोलेर आज धरानलाई बेस्याको एउटा नाम भइरहेको हुँदाखेरि दिदीबहिनीहरूले, धरानका दिदीबहिनीहरूले यसको न्याय पाऊँ, उहाँलाई पक्राउ गरेर तुरुन्त हामीलाई वार्तामा ल्याउँ भनेर एउटा पक्राउ पुर्जीको निवेदन गर्दासम्म आज यहाँका सरकार भनौँ अब सिडिओ, प्रहरी तथा हाम्रो सरकारका निकाय गृहमन्त्रीले सम्म एउटा मौन बस्नेको अवस्था हेर्दाखेरि राज्य आज हामीप्रति चाहिँ छैन। किनभने उहाँहरूको जो जो पार्टीको समर्थक छ उसको लागि चाहिँ जे गरे पनि उहाँहरू चाहिँ माथि हुने, हामीले जति नै राम्रो काम गरे पनि नराम्रो हुने भन्ने नै यो आजको।
जस्तो तपाईँहरूको चाहिँ 9 जना व्यक्तिहरू यतिखेर पक्राउ परिसक्नु भएको छ यो घटना लिएर, होइन?
हजुर
9 जना व्यक्ति पक्राउ परिरहँदाखेरि नगर प्रमुखले गर्नुपर्ने समन्वय, तपाईँहरूले गर्नुपर्ने समन्वय जुन प्रशासनसँग छ, होइन?
हजुर,
र तपाईँको यो आन्दोलनले चाहिँ पक्रेका दिदीबहिनीहरूलाई छुटाउन सक्छ कि कसरी अगाडि बढ्ने तयारी गर्दै हुनुहुन्छ?
होइन, हामी यो आंशिक रूपमा हामीले अहिले तीव्र बनाएका छैनौँ आन्दोलन। हामीले एउटा विधिको हामीले भनौँ शान्ति को आन्दोलन गरिरहेका छौँ। हामीले कोही पनि हामीले तोडफोड गरेका छैनौँ। त्यो दिन नआओस् भन्न पनि चाहन्छौँ, होइन, नहोस्। र हामीले जति पनि गर्ने हामीले सिडिओकोमा हामीले दिनहुनै हाम्रा साथीहरू दाजुहरू गइराख्नु भएको छ। अब सिडिओले म्याद थप्ने काम गरिराख्नु भएको छ र अरू व्यक्तिहरूलाई अब अहिले वान्टेडमा परिरहेको छ। र
जस्तो त मैले भन्न खोजेको तपाईँहरूको 9 जना पक्राउ पर्नुभयो, भोलिको दिनमा 9 नभएर 20 पनि हुनसक्छ।
हजुर हजुर हजुर
तपाईँहरूको आन्दोलनले नै छुट्याउने हो कि गृह कार्य छ त्यस्तो भित्री तपाईँको कानुनी बाटोबाट पनि हुन्छ होइन, समन्वयको हिसाबले पनि हुन्छ, तपाईँको जिल्लाको चाहिँ उहाँहरूसँग समन्वय गर्ने तपाईँहरूको पहल कदमी हुन्छ कि आन्दोलनै मात्रै तपाईँहरूको नतिजा हो?
होइन, अब होइन, यो हाम्रो दुवैतर्फ हुन्छ। अब म्याद थप्ने कामहरू दिनादिन गरिन्छ भने हामी अब कानुनी सल्लाहकारहरूसँग पनि हाम्रो अहिले सल्लाह भइरहेको छ र यता हाम्रो आन्दोलन पनि जारी छ। आन्दोलन त यो त हाम्रो एउटा विरोध कार्यक्रम मात्रै हो। हामीले यदि यो धरानमा यो तरिकाको हामी शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै पनि अब यो तरिका हुन्छ भने यहाँ धरान आगो बल्छ, त्यतिखेर सरकारले जिम्मा लिनुपर्छ त्यसको जनधनको क्षतिको। र
जस्तो अहिले चाहिँ सामाजिक सञ्जालमा के भइरहेछ भने 9 जना पक्राउ पर्नु भएको छ, उहाँहरू त श्रमदान गर्ने एउटा निमुखा एउटा चाहिँ सामान्य व्यक्तिहरू पक्राउ परेको छ, तर नगर प्रमुखले समन्वय गर्नुको साटो स्ट्याटस हाल्दै अथवा मान्छेलाई रुस्टाउँदै बसिराख्नु भएको छ भन्ने आरोप छ नि, के हो यो?
हो पक्का हो, हेर्नुहोस्, होइन, नगर प्रमुखले त्यो भन्नुभएको सही हो। उहाँले स्टार्टर के अरे अहिले लेखिराख्नु भएको छ, यो दयनीय छ। अब धरानमा एकतर्फी छ, राज्यले हामी माथि चाहिँ हाम्रो कुरा चाहिँ सुनवाई नभएको कारणले उहाँले गर्नुभएको छ र हामी त्यो समन्वयतर्फ पनि हामी दिनै पछि
नगर प्रमुखले त समन्वय गरिराख्नु भएको छ।
हजुर र हामी के अरे गइरहेको छौँ। नगर प्रमुखले पनि अब गुहारी राख्नु भएको छ न्याय दिनुहोस् भनेर। त्यसमा अब राज्यले अब हामीलाई निर्दोष मान्छेहरूलाई अब के अरे अब उनै अब बनाएर जेल राख्नु छ भने त्यसको विकल्पहरू पनि होला नि अब भन्नाले, किन भने सञ्जिता धमलाले जब यो शब्दहरू बोलिसकेपछि के थियो र एउटा तुरुन्त पक्राउ गरेर उहाँलाई लगेर दुईतर्फी राखेर समन्वय गरिदिएर बोलेका अभिव्यक्तिहरूलाई त्यो उहाँले आफ्नो फिर्ता लिएको भएदेखि यो आज यो धरानमा यो काम हुँदैन थियो, यो नारा जुलुस हुँदैन थियो, उहाँलाई पनि सहज हुन्थ्यो होला यहाँ धरानमा बस्न हिँड्न। आज उहाँलाई पनि असुरक्षित भइरहेको छ। राज्यले अहिलेको लागि त उहाँलाई तत्काल गार्ड दिइराखेको छ। तर
तपाईँले ठ्याक्कै यो कुरा भनिदिनु कि यो विवादलाई टुङ्ग्याउन के गर्न सकिएला? सञ्जिता धमला नि गल्ती गरेकी छिन् भने कारबाहीको दायरामा ल्याउने र दिदीबहिनीहरू पनि निर्दोष छन् भने उनीहरूलाई माफ गराएर ठ्याक्कै यो जुन अहिले मेटर छ नि यो विषयवस्तुलाई टुङ्ग्याउन के गर्न सकिन्छ?
हजुर हजुर मैले बारम्बार भनिराखेको छु, आज तपाईँहरूको मिडियाबाट पनि भन्न चाहन्छु फेरि, यो टुङ्ग्याउनको लागि हामीले हिजोदेखि भन्दै आएका हौँ। जब सञ्जिता धमलाले एउटा 19 गतेको नेवा सिद्धि भवनमा सार्वजनिक सुनवाई कार्यक्रममा दिएका अभिव्यक्तिले आज तमाम महिलाहरूलाई आज मानहानि भएको छ। ती शब्दहरूदेखि लिएर अब के अरे अब वडा अध्यक्षहरूले अब भ्रष्टाचार गरेको कुराहरू लिएर त्यसको पुष्टि गर भन्दाखेरि नगर प्रमुखले बोलाइसकेपछि उहाँले पुष्टि दिएन, अर्को समस्याको समाधानतिर समस्या झन् बढाएर जानुभयो। त्यत्रो गरिमय स्थलमा नगर प्रमुखको कार्यालयमा त्यसले यो झन् माथि लगेको हो। र राज्यले के गर्नु पर्यो भने मेरो भनाइतर्फदेखि सञ्जिता धमलालाई पनि तुरुन्त पक्राउ गरेर र यता निवेदकतर्फदेखि पनि बोलाएर यसलाई समस्याको समाधान गर्नलाई वार्ता गराएर यसको अब यता दिदीबहिनीले वार्ता गराएर समस्याको समाधान।
दुवै पक्षलाई वार्ता गराएर गल्ती भए ठाउँमा माफी मगाउने र चाहिँ सहमति गराएर यसलाई टुङ्गो सकिन्छ भन्ने तपाईँको
हजुर, मेरो भनाइ त्यही नै हो। सञ्जिता धमलाले पनि आफ्नो अभिव्यक्ति दिनुभएको कुरालाई फिर्ता लिनुपर्छ र यता हाम्रा दिदीबहिनीहरूले पनि, आम धराने दिदीबहिनीले पनि एकपल्टलाई मान्छे हो, हामी धराने हो, धरानमा बस्नुपर्छ, हामी माफ दिन्छौँ भनेर एउटा निकायमा हामीले एउटा माइनट गरेर त्यो माइनट कागजी गरेर के अरे त्यसको निष्कर्ष पुरा गर्यो भने यसको शान्ति अवश्य आउनेछ। तर राज्य आज हेर्दाखेरि दिनादिन झटपकट गरिरहेका छन्, त्यो पक्ष गएन। भोलि यो सानो कुरोले ठुलो भयो भने यसको राज्य नै जिम्मेवारी हुनेछन्। राज्य भनेको अभिभावक हुन्, अभिभावकले यो भूमिका खेल्नुहोस् भनेर हिजोदेखि हामीले भनिरहेका छौँ। तर उहाँहरूले आज अरू व्यक्तिहरूलाई अब जस्तै मैले अहिले बोल्दैछु भने मलाई अब यो के अरे यसले ज्यास्ती बोल्यो, बोल्ने सीमाभन्दा नागो भनेर धरपकड गर्ने काम भएको छ। तर कतिसम्म तपाईँहरूको जेलमा अट्छ त्यो कुरा भोलि समयले ल्याउला। यसलाई सानो कुरा नसम्झिदिनुहोस् र एकतर्फी हाम्रो मान्छेलाई पक्राउ गरिएको छ, यसमा हाम्रो गम्भीर आपत्ति छ पनि भन्न चाहन्छु।
हस्, तपाईँको महत्त्वपूर्ण समय दिनुमा धन्यवाद।
धन्यवाद यहाँहरूलाई। यहाँहरूको मिडियाबाट संसारमा आज धरानमा के भइरहेको छ भनेर तपाईँहरूले यहाँका दृश्यहरू कैद गरेर संसारमा सम्प्रेषण गर्नुभएको छ। विदेशमा हुने दाजुभाइ तथा दिदीबहिनीहरूले धरानलाई हेरेर सम्पूर्णले तपाईँहरूले सब्सक्राइब गरेर तपाईँहरूले आफ्ना अभिव्यक्तिहरू दिनुहोला। संयन्त्र भएर गालबेचत नगरिकन हामी मानव हौँ, मानवताले गल्ती गर्नेले माफी माग्नुपर्छ, स्वीकार्नुपर्छ मानव भएपछि। र एक दुईपल्टको लागि जो गल्ती गरेकाहरूलाई माफी पनि दिनुपर्छ। तपाईँहरूले पनि यो अहिलेको सामाजिक सञ्जालबाट सुझाव सल्लाह दिन सक्नुहुन्छ भन्दै म चन्द्र चामलिङ राई बिदा हुन चाहन्छु। धन्यवाद।